क्रान्ति भन्ने कहिले पनि सजिलो हुने चिज त होइन, परिवर्तन रूपान्तरण भन्ने सजिलो चिज त होइन। यो जो क्रान्तिकारी विचार र क्रान्तिकारी नेतृत्वले मात्रै गर्न सक्ने कुरा हो। मैले हिजो जनयुद्धको बेलामा भन्थेँ, हामी सबै परीक्षा दिइराख्नुपर्ने हुन्छ। एकचोटि परीक्षा दियो, अब म जिन्दगीभरि पास भएँ भन्ने हुँदैन। क्रान्तिमा हरेक पटक परीक्षा दिइराख्नुपर्ने हुन्छ। यो माओ सेतुङले भन्नुभएको थियो पछिल्लो पार्टीभित्रको बहसको बेलामा, हामीले जिन्दगीभरि यति गरियो, अब त मजाले सम्मान मात्रै पाउनुपर्छ, हामी कसैले सुविधा मात्रै पाउनुपर्छ भने त्यो मान्छे क्रान्तिकारी हुनै सक्दैन, त्यो आफै भयानक अवसरवादी हुन्छ। तर मर्ने दिन आउँदासम्म पनि ऊ लडेको लडाइँ गर्नुपर्छ र जाँच दिइराख्नुपर्छ, क्रान्तिको परीक्षा, त्यो अग्नि परीक्षा दिइराख्नुपर्छ र मात्रै त्यो क्रान्तिकारी हुन्छ भन्ने मान्यता अनुसार तपाईँ हेर्नुभयो भने अहिले सजिलो त होइन, सजिलो छैन पनि, तर चिज अगाडि बढेको छ। प्रधानमन्त्री भएको दिनदेखि, हाम्रो नेतृत्वमा सरकारको भएको दिनदेखि सबभन्दा पहिला जनताका दैनिक क्रियाकलापमा शास्ति पाउनेलाई कसरी त्यो शास्तिबाट मुक्त गर्ने, विदेश जाने नेपालीहरूको पासपोर्टको समस्या, लाइसेन्सको समस्या, लाइनको समस्या, यस खालका समाधान गर्नेबाट सुरु गरियो। ती समाधान भएका छन्। लाइसेन्स पासपोर्टदेखि सामाजिक सुरक्षा कोषसम्म, बिमादेखि अरू सबै सेवाहरू दिने जो कोसिस यो सरकारले गरेको छ, यो एउटा लडाइँको ब्याटल हो। यो ब्याटल अगाडि बढिराखेको छ। यो सबै भयो भनेर नठान्नु होला, यो सुरुवात हो। यो सुरुवात हो, समाजवादी क्रान्तिको सुरुवात।